दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार प्रदीप प्रसाई र युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुर, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङ बीच एक प्रकारको द्वन्द्व सुरु भएको छ। कसरी हेर्नुहुन्छ सर यो घटनालाई? यो घटनालाई अलिकति व्याख्या गरिदिनुहोस् न तपाईँहरूले।
हेर्नुहोस्, अहिले जसरी मिडियामा प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच द्वन्द्व भएको सिर्जना भएको कुरा भनिँदैछ, यो द्वन्द्व सिर्जना भएको भन्ने कुरालाई म नकार्न चाहन्छु। पहिलो कुरा के छ भन्दाखेरि व्यापारीहरूको लाइन काटियो जति बेला सरकार नयाँ सरकार बन्ने प्रक्रियाको क्रममा थियो, त्यो बेला जब व्यापारीहरूको लाइन काटिएपछि नयाँ सरकार गठन भयो अनि नयाँ सरकार गठन भएपछि व्यापारीहरूको समूह चाहिँ प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकोमा पुगे। पुगिसकेपछि अब एक त बर्खाको समय छ, बिजुलीको उत्पादन पूर्ण रूपमा भइरहेको छ, इनर्जी स्पिल हुने अवस्था छ, अर्कोतिर तपाईँको व्यापारीहरूको लाइन काटेको छ, त्यो इनर्जी चाहिँ खपत भएको छैन र खेर गइरहेछ, साथै पुरानो बक्यौता रकम पनि उठाउनु पर्छ। यसको समस्याको समाधान कसरी निकाल्ने भनेर प्रधानमन्त्रीज्यूले व्यापारी, प्राधिकरण नेतृत्व, मन्त्री अनि ऊर्जा मन्त्रालयका मन्त्री अनि सचिवहरूलाई बोलाएर एउटा छलफल गराउनु भएको। त्यो छलफलमा तत्कालको लागि समस्या समाधान गर्नको लागि बिजुली जोडिदिने त
सर अलिकति यहाँ काटौँ म। जो उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी बिजुलीको महसुल तिर्दैनौँ भनिसके पछाडि चाहिँ यो भएको भन्छन् नि, त्यस पछाडि बिजुली काटिएको भन्छन् नि।
होइन, बिल्कुल होइन। कुरा सुन्नुहोस्, प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भनेदेखि बिजुलीको महसुल कसरी उठाउने त्यसबारेमा पनि हामी निर्णय गर्ने, हामी त्यसलाई समाधान गर्छौँ त्यो समस्या, बिजुलीको महसुल तिर्नुपर्छ। तर अहिले त त्यो उद्योगमा त हजारौँ हजार परिवारहरू आश्रित छन्, त्यहाँ मजदुरहरूको छ, सरकारको राजस्वको कुरा छ, देशको उत्पादनको कुरा छ, अनि अहिले उत्पादन प्रचुर भइरहेको बिजुली खपतको कुरा छ, चारैतिर नोक्सान हुने भएकाले तत्काल विद्युत जोडौँ र विद्युत जोडिसकेपछि फेरि विशेष छलफल गरेर अनि समझदारीमा गएर त्यो रकम उठाउने भनेर प्रधानमन्त्रीले बिजुलीको महसुल उठाउन खोज्नुभएको र कुलमान घिसिङले पनि बिजुलीको महसुल अहिलेको अवस्थामा उठाउन चाहिँ खोजेको हो।
बिजुलीको महसुल उठाउँ भन्नु खोज्नु भयो उहाँहरूले।
हेर्नुहोस्, विगतमा चाहिँ अलिकति अब प्राधिकरणको नेतृत्वले गलत काम गरेको थियो हेर्नुहोस्, तर अहिलेको यो निर्णय जुन प्राधिकरणले गरेको छ त्यो पनि गलत होइन। यहाँ भइदियो के भन्दाखेरि प्रधानमन्त्रीले निर्देशन दिनुभयो, तर निर्देशन दिए तापनि योभन्दा अगाडि बिजुलीको लाइन काट्दाखेरि योभन्दा अगाडि पनि पटक पटक काटिएको रहेछ, अनि काट्दाखेरि पछिल्लो समय अलि अगाडि
कहिले काटिएको थियो? अहिले पछिल्लो समय कहिले काटियो?
काटिनुको कारण के हो सर, के भन्नुहुन्छ?
ठ्याक्कै डेट त मलाई थाहा भएन, तर यो सरकार भएन अघिल्लो सरकारको पालामा अनि लिखित रूपमा प्रचण्डको पालामा लिखित रूपमै तपाईँको बिजुलीको लाइन जोड्नलाई जुन आदेश आउँथ्यो मन्त्रालयबाट अनि सञ्चालक बोर्डले निर्णय गरेर फेरि जोड्थ्यो, त्यो आदेश योपल्ट दिएन।
कहिले काटियो? प्रचण्डको पाला।
यसले गर्दा यो केसमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री पनि बिजुलीको महसुल उठाउन र बिजुली नियमित रूपमा सप्लाई दिनको लागि सकारात्मक हुनुहुन्छ, प्राधिकरण पनि त्यसमा सकारात्मक छ बिजुली व्यापारीलाई दिनको लागि, तर मन्त्रालयले सहयोग गरेन र मन्त्रालयका सचिव सरिता दवाडीले चाहिँ अब मुख्य सचिवलाई मिटिङ स्थलबाटै फोन गरेर अब यसरी चिठी लेख्नुपर्ने अवस्था आयो, अब प्राधिकरणले लाइन जोड्न त्यो नपनि मान्दैन भनेपछि उहाँले जसले समस्या खडा गरेको उसैले समाधान गर्छ भन्ने खालको जवाब दिनुभयो। त्यसलाई चाहिँ ह्यान्ड्स फ्री गरेर सुनाइदिए दिन सरिता दवाडीले मुख्य सचिव बर्तौलाको भोइसलाई। त्यस पछाडि वातावरण बिग्रियो। अब मन्त्रालयले चाहिँ मन्त्री दीपक खड्का र सरिता दवाडीले चाहिँ अब उहाँहरू एकजना विद्युत प्राधिकरण सञ्चालक बोर्डको अध्यक्ष हो, एकजना सदस्य, अब कार्यकारी निर्देशक सदस्य सचिव त्यहीँ अनि अन्य सदस्यहरू पनि भएको बेला दुई लाइन चाहिँ बिजुलीको लाइन जोड्नको लागि सरकारबाट प्रधानमन्त्रीज्यूबाट आदेश भएकोले विद्युतको लाइन जोडिदिने र पछि विद्युत महसुल बक्यौता महसुल उठाउने बारेमा चाहिँ निर्णय हुने भनेर एउटा लाइन लेखिदिएको भएदेखि प्राधिकरणले लाइन जोडिदिन्थ्यो, तर त्यो लेख्नलाई आनाकानी गरो मन्त्रालयले र मन्त्रीजीले चाहिँ आदेश लिखित रूपमा नदिने, अब भर्बल भन्ने, भर्बल भन्दाखेरि पछि अब विद्युतको महसुल व्यापारीहरूले तिर्न चाहेनन् भने त्यो महसुल एकपल्ट क्याबिनेट, कुरा सुन्नुहोस् न, एकपल्ट क्याबिनेटले निर्णय गरेको अनि उठाउनलाई विभिन्न छानबिन समितिले पनि आदेश दिएको कुरा नमान्दा अब प्राधिकरणका नेतृत्वहरूलाई त भ्रष्टाचार लाग्न सक्छ भोलि अख्तियारले, त्यस कारणले उहाँहरूले आफूलाई पनि सेभ गर्दै मध्यमार्गी मार्ग निकाल्न खोज्दाखेरि त मन्त्रालयले असहयोग गरेको कुरा चाहिँ प्रष्ट देखियो यसमा।
तिर्न चाहेन होइन, तिर्दै तिरेनन् सर, त्यो किन तिरेनन् यो प्रसङ्गमा पनि जाउँ न हामी।
र यसमा चाहिँ प्रधानमन्त्री पनि दोषी छैनन्, प्राधिकरणको नेतृत्व पनि अहिले दोषी छैन। यसमा दोषी भनेको ऊर्जा मन्त्रालय छ र ऊर्जा मन्त्रालयले इनिसिएसन लिएको अहिलेसम्म तपाईँको बिजुली जोडिसक्यो त्यो उद्योगहरूमा र सरिता दवाडी र दीपक खड्काको दोष छ।
सचिवको रूपमा सरिता दवाडीको र मुख्य सचिवको कस्तो हो?
मुख्य सचिव पनि पोजिटिभ छैनन् अहिले। कर्मचारी तन्त्रले मन्त्रालय र मुख्य सचिवको पोजिटिभ छैन, तर प्रधानमन्त्री र प्राधिकरण चाहिँ पोजिटिभ छ व्यापारीहरूप्रति।
अनि मुख्य सचिव पोजिटिभ नहुनुको कारण
मुख्य सचिवले अब सहयोग नगरेको हो, अब यो त्यसमा उहाँले त्यसरी जवाब दिनु हुँदैन थियो।
के गरी जवाब दिनुभयो त्यहाँ?
उहाँले अब उहाँलाई जब प्राधिकरणको बोर्ड बैठक भइराख्यो होला, अब उहाँहरू पैसा तिर्न मान्नुहुन्न, विद्युत प्राधिकरणले प्रधानमन्त्रीले भने तापनि बिजुली जोड्न मान्दैन भन्दाखेरि अनि जसले समस्या खडा गरेको उसैले समाधान गर्छ भन्ने खालको जवाब दिनु भनेको प्राधिकरणलाई देखाउनु भयो।
भनेको को भन्ने?
त प्राधिकरणले सिधै अब सरकारको आदेश बिना जोड्दाखेरि पहिला त पैसा त उठाउनु भनिसकेको छ, आदेश छ
प्रधानमन्त्रीको आदेश त सरकारको मानिएन।
सरकारको मानिन्छ, तर लिखित रूपमा कसैले दिन चाहेन अनि पछि अख्तियार लाग्छ भन्ने भय सिर्जना भयो प्राधिकरण नेतृत्वमा बस्नेहरूलाई, त्यसले गर्दा विद्युत नजोडिएको हो। अब एउटा कुरा के छ भनेदेखि त हेर्नुहोस् यहाँ 72 साउनदेखि 77 साउनसम्मको पैसा तिर्नुपर्ने पहिला 22-23 अरब थियो, तर 72 माघदेखि 75सम्म डेडिकेटेड फिडरबाट जुन बिजुली लिएको थियो त्यसको 6 अरब 60 करोड दस्तुर हुन्थ्यो र 25% जरिमाना लाग्ने नियम छ। त्यो गर्दाखेरि 8 अरब 25 करोड रुपियाँ अब उठाउनु पर्ने छ।
विद्युत प्राधिकरणले उठाउनु पर्यो।
त्यो पैसा उठेन भने प्राधिकरण पनि एक त कमजोर अवस्थामा छ, त्यसमाथि अब धराशायी हुन्छ। यसले गर्दा पैसा उठाउनुपर्छ भन्ने मानसिकतामा केपी ओलीजी पनि छन् र तपाईँको प्राधिकरण नेतृत्व पनि छ। मन्त्रालयले अलिकति सहजीकरण नगरेको अवस्था हो। मलाई लाग्छ आज सरकारले विश्वासको मत लिँदैछ, अहिले भोटिङ भइराखेको होला यो अवस्थामा।
यो विषयमा सर अहिले आउँला यतिखेर,
अब केही क्षण पछाडि यो जब लिइसक्छ सरकारले विश्वासको मत, प्रधानमन्त्रीलाई अब समयको अलिकति खुकुलोपना हुन साथ यो समस्या समाधान भएर जान्छ।
यो तपाईँतिर अहिले आउँला, यतिखेर म पुण्य सरतिर जान चाहन्छु। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर यो पुण्य गौतम सर, यति बेला जसरी चाहिँ केपी शर्मा ओलीले कुलमान घिसिङलाई त्यो उद्योग धन्दाहरूमा बिजुली बत्ती छोडिदिनुहोस् भन्नुभएको छ नि, कसरी हेर्नुहुन्छ यो घटनालाई तपाईँ चाहिँ?
अब प्रदीप सरले धेरै तथ्य र तथ्याङ्क राख्नुभयो र भ्रमको पर्दा हटाइदिनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ। म आफैले पनि कतिपय नयाँ कुरा बुझ्ने मौका पाएँ। उहाँको तथ्याङ्कमा कुनै खोट छैन, क्रिस्टल क्लियर पिक्चर देखाइदिनु भयो। बदमासी कहाँबाट भएको रहेछ भन्ने कुरोको पनि उहाँले साङ्गो पाङ्गो अध्ययन गरेर तथ्यहरू राखिदिनु भयो, उहाँलाई धन्यवाद। जस्तो कि डेडिकेटेड फिल्डर फ्रन्ट लाइनको जुन कुरा छ यो सवाल, अब उद्योगी व्यवसायीहरूले पनि यो बिचमा बदमासी गरे, किनभने उनीहरूले स्मूथली तिर्नुपर्ने बकाइदा शुल्क नतिर्ने र सकेसम्म पेलेर जाने उनीहरूको रणनीति हो। खबरदार
एक नम्बरमा यो बदमासीको सुरुवात त उद्योग धन्दा सञ्चालक गर्नेहरूले नै भन्ने बुझ्यो नि सर, एक नम्बरमा चाहिँ।
हो, उनीहरूले तिर्नुपर्छ, नाटकको चालले तिर्नुपर्छ।
तर किन तिरेनन्,
त्यो त प्रधानमन्त्रीले तिर्नुपर्छ भनिराखेको, त्यो मिटिङमै भनेको थियो पैसा तिर्ने, तर कसरी लिने
तर किन तिरेनन् भन्ने कुरा आउँछ नि सर। यति बेला कुलमान घिसिङलाई मात्रै दोषी देखाउने त नरहला नि त।
म भन्छु क्या। त्यो त अहिले यस्तो छ, भर्खरै प्रधानमन्त्री त नयाँ प्रधानमन्त्री भर्खरै अहिले सरकारमा आएको छन्, अब अहिलेको प्रधानमन्त्रीलाई त्यसको जिम्मा दिन मिल्दैन।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ तिर्नु पर्दैन भनेका थिए त।
प्रचण्डकै पालामा उठाउन कोसिस गर्नु पर्थ्यो, तर किन उठाइएन त्यो अलग कुरा हो। र अर्को एउटा कुरा पनि म के खोल्न चाहन्छु भने अब व्यापारीहरूले के भनेको छन् भने, सुन्नुहोस् एकछिन, बिचौलियाहरूले सुन्नुहोस् यहाँ, बिचौलियाले केपी ओलीलाई बुझाउनुपर्छ भनेर 4 करोड रुपियाँ उठाएको छ हामीसँग भनेर पनि भनेका छन् ती व्यापारीहरूले।
यतिखेर विद्युत प्राधिकरणलाई नि सर कमजोरी देखाउनु पर्ने कारण चाहिँ किन दोषी देखाउनु पर्ने कारण चाहिँ?
यो कुरा केही समय अगाडिका मिडियामा आइसकेका छन्। त्यो 4 करोड रुपियाँ उठाउने को हो त्यसबारेमा पनि छानबिन गर्नु पर्यो अब प्रहरीले। केपी ओलीको नाममा 4 करोड कसले उठायो? वास्तवमा केपी ओलीले उठाउनु लागेको हो त्यो पैसा? हो भने हो भन्नु पर्यो, होइन भने केपी ओलीको नाममा विपक्षी दलको नेतालाई खुवाउनुपर्छ भनेर अनि केपी ओलीको नाममा 4-4 करोड रुपियाँ उठाएर घोटाला गर्न चाहिँ पाइन्छ? ती खोज्ने त्यो पैसा उठाउने बिचौलिया को हो त्यतिखेर छानबिन गरोस् प्रहरीले।
र अर्को कुरो, अब यस्ता बिचौलिया धन्दा सेठहरूले नेताहरूको नाम बदनाम गर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्रीको एउटै कन्सर्न भनेको के भने उज्यालो नेपाल कन्टिन्युस रहनुपर्छ। जो अहिले अविच्छिन्न बिजुली आएको छ जनताको घर दैलोमा, त्यसको लागि कुलमानजीलाई विद्युत प्राधिकरणको नेतृत्वमा धन्यवाद दिउँ। र कुलमान घिसिङज्यूले पहल नगरेको होइन, गर्नुभयो। उहाँले यो बकैदा उठाउनको निम्ति पहल गर्नुभयो, त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ। र प्रधानमन्त्रीको आशय पनि उहाँले भनिहाल्नुभयो, अहिले अब उद्योग धन्दा चौपट गरेर त भएन, देशमा औद्योगिक मैत्री वातावरण बनाउनु पर्यो, प्रोडक्सन हुनु पर्यो, राजस्व उठ्नु पर्यो, अनि त्यसपछि अर्थतन्त्र सबल हुनु पर्यो। यो कुरामा हामी सबै प्रतिबद्ध हुनु पर्यो। यहाँ भ्रमको पोको पन्थरो सृजना गर्ने एकातिर दुर्गा प्रसाई जस्ता फटिचर मान्छेहरू लागेका छन्, एकदमै वाहियात कुराहरू तथ्य नै नबुझिकन जथाभावी बोल्ने होइन। अर्कोतिर चाहिँ सोसियल मिडियाको पनि दोष छ।
किनभने सोसियल मिडियाले पनि तथ्यमा गएर बोल्नु पर्यो नि, खालि प्रधानमन्त्रीलाई एट्याक गरेको छ, जे गर्दा भ्युज बढ्छ त्यही सामग्री राखिदिने, तथ्यभन्दा बाहिर जनतालाई भ्रमित पार्ने यो काम भइरहेछ। र यो दुईटा कुरा हो, एउटा व्यापारीहरूले जसले विद्युतको सेवा लिएका छन् उनीहरूले बकैदा सबै बकैदा बुझाउनु पर्यो, नम्बर एक। नम्बर दुई, विद्युत अहिले जोड्दै गर्ने काम पनि गर्दै गर्ने, उद्योग धन्दा सञ्चालन गर्दै गर्ने, त्यो जति अरबौँ जस्तो अहिले 8 अरब बराबरको बकैदा असुल गर्न बाँकी छ विभिन्न उद्योगपतिबाट, मोराका लगायत तिनीहरूबाट पनि असुल उपर गर्ने भन्नाले यो कुरा त बहुत राम्रो। अब जहाँसम्म विद्युत प्राधिकरणको नेतृत्व त्यो सचिवज्यू, उहाँको मनसाय, उहाँ सचिवको रूपमा उहाँ कति उपयुक्त हुनुहुन्छ भन्ने कुरो पनि अहिले चलिरहेछ। उहाँको कमान्डिङ पावर, डिसिसन पावरको बारेमा पनि सरिता दवाडीजीको विषयमा पनि मान्छेले के हो त उहाँको क्षमता भन्न थालेका छन्। त्यति मात्रै होइन, अब कुलमान घिसिङज्यूलाई लिखित आदेश नदिने यो दीपक खड्काजीको नियत के हो? मन्त्रीजीको, उहाँले प्रधानमन्त्री र कार्यकारी निर्देशक अर्थात् एमडी कुलमान घिसिङज्यूको बिचमा दबाब पैदा गरेर जनतालाई भ्रमित पार्ने, बिचमा फाइदा उठाउने यो हुनै सक्दैन। उहाँले तुरन्त लिखित आदेश दिनुपर्छ, होइन भने उहाँलाई बर्खास्त गर्नुहुन्छ प्रधानमन्त्रीले। उहाँले लिखित आदेश, सचिव पनि बाध्य हुन्छन्, मुख्य सचिवले पनि राम्रो भूमिका खेल्नुपर्छ, होइन भने काङ्ग्रेसबाट उहाँलाई कि त अर्को मन्त्रालयमा सरुवा गरिन्छ, अर्को मन्त्री ल्याउन सकिन्छ। क्याप्टेन अफ the cabinet प्रधानमन्त्री हो, उहाँले आफू क्याप्टेन अफ the क्याबिनेटको हैसियतले प्रधानमन्त्रीको आदेशलाई पेन्डुलम बनाउन खोज्ने मन्त्रीलाई पनि सरुवा गर्न वा बर्खास्त गर्न सकिन्छ।
उहाँले सर यतिखेर पुण्य सर लिखितम रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विषयमा जुन उद्योग धन्दा सञ्चालनको विषयमा तपाईँले मलाई लिखितम रूपमा दिनुभयो भने म त्यो विषयमा अगाडि बढाउँला भन्नुभएको छ।
हो, लिखित त दिनु पर्यो नि त। हो, यही अख्तियारले तान्ने कुलमानजीलाई उहाँ बेकार अब्जसिया बन्ने स्थिति त हुँदैन। अब हिजोको कुरा बेग्लै छ, हिजोको कुरो बहसमा आएको छ, विवादमा आएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सवालमा केपी शर्मा ओलीज्यूलाई बदनाम गर्नको लागि यो जल माफियाहरूले पनि र यो धन्दा सेठहरूले यो प्रपञ्च रचेको र यसमा सोसियल मिडियाका माफियाहरू पनि लागेका छन्,
एउटा कुरा बोल्न दिनुहोस् मलाई। म एउटा कुरा के भन्छु भने सुन्नुहोस्, अब एउटा कुरा के छ भने ऊर्जा मन्त्रालयले विद्युत जोडिदिनलाई चिठी दिए, दुई लाइन चिठी लेखिदिएको भने त बैठकको नेपाल विद्युत प्राधिकरणको बोर्डको बैठकको एजेन्डामा त्यो प्रवेश गर्थ्यो, होइन भने त्यो एजेन्डा कसरी ओरिजिन हुन्छ त?
साइबर स्याल र हापसिलाहरू पनि कराइरहेका छन्।
एजेन्डै बन्न सकेन। त्यो कुरा तपाईँले बुझ्नुभयो बुझ्नु भएन। विद्युत लाइन जोडिदिने भन्ने एजेन्डै बन्न सकेन बोर्डमा, किन भन्दाखेरि कहीँबाट चिठी आएको छैन।
हजुर।
अब तुरुन्त राति मिटिङ बसेको छ अनि एजेन्डा बिना कसरी त्यो पास हुन्छ त? त्यो बोर्डले कसरी पास गर्छ त्यसलाई? त्यसले गर्दाखेरि मन्त्रालयले यसमा सहयोग गरेको छैन। कुलमानलाई व्यक्तिगत असहयोग पुर्याएको या प्रधानमन्त्रीलाई व्यक्तिगत असहयोग पुर्याएको भन्ने यहाँ भाष्य सिर्जना गरिन्छ, तर त्यो होइन, यो देशलाई असहयोग पुर्याएको हो। किनभने विद्युत स्पिल भएर जानु पनि घाटा छ, उद्योग धन्दा बन्द हुनु पनि घाटा छ, त्यहाँ हजारौँ हजार मान्छेको रोजगारी जोडिएको छ।
होइन, बिजुली पनि खेर जानु हुँदैन।
त्यसले गर्दा बिजुली खेर जानु हुँदैन, बिजुली जोडिनु पनि पर्छ र सरकारले पाउनुपर्ने राजस्व, एनइएले पाउनुपर्ने 8 अरब 25 करोड रुपियाँ पनि व्यापारीहरूले बुझाउनुपर्छ, त्यो मध्यमार्गी मार्ग निकाल्नुपर्छ। र यसमा चाहिँ मन्त्रालयले बिल्कुल सहयोग गरेको छैन र सरकारमा आउने बित्तिकै प्रधानमन्त्रीलाई यो ऊर्जा मन्त्रालयले असहयोग गरेको हो। यसबारेमा प्रधानमन्त्रीले स्वयं आफै सचेत हुनुपर्छ।
अब सर उद्योग धन्दा सञ्चालन गर्नको लागि बिजुली त्यहाँ छोडिदिनु भइसके पछाडि कुलमान घिसिङले दिइसक्नु भए पछाडि चाहिँ सरकारले त्यो महसुल उठाउनमा सहयोग गर्नु हुन्छ कि हुन्न, पर्छ कि पर्दैन?
म गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयले इनिसिएसन लिएर त्यसलाई उठाउनुपर्छ। अगाडिका कुरा जेसुकै हुन्। अब एउटा कुरा तपाईँ के कुरा बुझ्नुहोस् भने मैले आजसम्म कुनै पनि विषयमा कुलमानको फेभरमा बोलेको छुइनँ, तर यो कुरामा कुलमानलाई विरोध गर्न सकिँदैन। यो कुरालाई कुलमानलाई विरोध गर्न सकिँदैन। यद्यपि उहाँको तेन्डेल हार्डवेयरको, लामा कन्स्ट्रक्सनको विभिन्न कुराहरू छ, अरू अरू।
त्यो म यहाँलाई जोड्नेवाला नै थिएँ सर यो विषयमा, जस्तो कि प्रश्नैबाट तपाईँहरूको उत्तर जोडिँदाखेरि राम्रो लाग्ला।
हजुर हजुर
जस्तो धेरै सामाजिक सञ्जालहरूमा यहाँहरू त यति धेरै जानकार हुनुहुँदो रहेछ होइन यो विषयमा। अब विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा, फेसबुकहरूमा अनि विभिन्न राष्ट्रिय लेभलको, नेसनल लेभलको टिभीहरूमा बजिरहेको छन् कि यतिखेर चाहिँ कुलमान घिसिङ भ्रष्टाचारी हुन् भन्ने शैलीमा विभिन्न प्रकारको समाचारहरू बनिरहेका छन्। के लाग्छ प्रदीप सरबाट जाउँ?
हो, उहाँले विगतमा काम गर्दा केही आयोजनाहरूमा अनि कतिपय खरिदमा अनि ट्रान्समिसन लाइनहरूमा उहाँले गर्नुपर्ने भन्दा नगर्नुपर्ने धेरै कामहरू भएका छन्। यहाँ ठुलो ठुलो भेरिएसन पनि भएका छन् ठुला ठुला आयोजनामा।
पुष्टि नभए पनि आरोप लागेका छन् उहाँलाई।
आरोप होइन, त्यो छानबिन भयो भने पुष्टि होला।
तर आरोप हो नि त छानबिन नभएसम्म त।
सुन्नुहोस्, त्यो छानबिन हुन्छ, त्यो अलग कुरा हो, तर यो अलग कुरा हो। यो विद्युतको सप्लाई गर्ने जुन कुरा छ त्यो अलग पाटो हो, त्यसमा कुलमानमाथि छानबिन होस्। तर अहिलेको केसलाई पुरानो केससँग जोडेर प्रचार गर्न मिल्दैन। यो केसमा प्राधिकरणले गरेको काम उचित छ र प्रधानमन्त्रीले लिएको इनिसिएसन पनि उचित छ। अब कसैलाई समर्थन गर्न या कसैलाई विरोध गर्नको लागि हामीले यहाँ आएर मुख घोक्रो फुलाएर इन्टरभ्यू दिनुको जरुरी छैन। हामी तटस्थ पर्यवेक्षक हौँ, जे कुरा सत्य देख्छौँ त्यो कुरा बोल्छौँ। अब आजसम्म कसैबाट हामीले कसैको एक कप चिया पनि खाएका पनि छैनौँ हामी दुवैजनाले। त्यसले गर्दाखेरि के भन्छु भनेदेखि अहिले बिजुली जोड्ने कामको लागि प्राधिकरणले बिजुली जोडिदिनको लागि मन्त्रालयले तुरुन्त निर्णय गरेर मन्त्रालयमा प्राधिकरणमा पत्र पठाउनुपर्छ। त्यस पछाडि बिजुली जोडिसकेपछि कसरी रकम असुल्न सकिन्छ, प्राधिकरणले पाउनुपर्ने जुन बक्यौता रकम छ 8 अरब 25 करोड, त्यो रकम असुल्न लाग्नुपर्छ। र मन्त्रालयले यसमा सहयोग गरेन भने अब मन्त्रालयको सचिवलाई या इभन मन्त्रीले सहयोग गरेन मन्त्रीलाई भए पनि परिवर्तन हुन्छ। यसमा प्रधानमन्त्रीले शेरबहादुर देउवासँग कुरा गर्न सक्नुपर्छ, किनभने टिम स्पिड भन्ने अनि काममा चाहिँ टाङ अडाउँदाखेरि हुँदैन यो कुरामा। र म एउटा कुरा तपाईँलाई के भन्दैछु भने सरिता दवाडी भनेको चितवनकी बासिन्दा हुन्, उनी प्रचण्डको पकेटको मान्छे हुन्। उनलाई प्रचण्डले पहिला पनि सिँचाइ विभागको महानिर्देशक बनाएका थिए। सिँचाइको महानिर्देशकलाई ल्याएर ऊर्जा मन्त्रालय जस्तो एउटा ठुलो भास्ट टेक्निकल मन्त्रालयमा ल्याएर सचिव बनाइएको छ, त्यो उपयुक्त छैन। र उहाँलाई सरुवा गरेर भए पनि अब यो गाँठो फुकाउनुपर्छ नयाँ सचिव ल्याएर पनि। र यसमा प्रधानमन्त्रीले चाँडै चाँडै इनिसिएसन लिनुहुनेछ भन्ने मलाई विश्वास छ।
सरिता दवाडी एज अ प्रशासक उहाँको सफलता छैन भने, उहाँको कार्यकुशलता छैन भने उहाँलाई अर्को मन्त्रालयमा सरुवा गरेर भने पनि कार्यकुशल सचिव ल्याउनु पर्छ।
पुण्य सर, अन्तिममा छौँ।
किनभने विद्युत प्राधिकरणको बोर्डको अध्यक्ष त अब ऊ हुँदो रहेछ होइन, के अरे
अघि मैले यहाँलाई
मन्त्रीजी हुन्छन्
मन्त्री हुन्छ, सदस्य सचिव भनेको कुलमानजी हुनुहुन्छ, सदस्य भनेको सचिव हुन्छ।
हो,
त्यसकारण त्यो एउटा टिम कम्बिनेसन मिल्नुपर्छ। र जहाँसम्म उहाँले भन्नुभयो कि वास्तव प्रधानमन्त्रीज्यूको औद्योगिक कुराहरू फस्टाओस् अनि कुलमानजीको ऊर्जा क्षेत्रमा जुन बिलिङ छ त्यो पनि चाँडो पेमेन्ट होस् भन्ने जुन सदिच्छा छ, हो
नागरिकको रोजगारको कुरा छ, त्यहाँ दसौँ हजार मान्छे बेरोजगार भइसके, माथि बैठेको
पुण्य सर, मैले अब हामी अन्तिममा छौँ सर। अघि मैले यहाँलाई अघि मैले
बिजुली पनि खेर जाने
उनीहरूले पनि बत्ती काटेका रहेछन्। अहिले मैले एउटा सिमेन्ट व्यापारीसँग भेटेको थिएँ केही मिनट अगाडि, उहाँले भने मैले पनि लाइन काट बन्द गराएर बसेको छु, मेरोमा मैले तिर्नुपर्ने छैन, तर म एकबद्धताको लागि भने सबै उद्योग बन्द भने एक त बेरोजगारीको यत्रो मार छ त्यसमा, फेरि उद्योग बन्द भयो भने के हुन्छ यो देशमा, त्यो पनि विचार गर्नु पर्यो सरकारको।
हजुर सर, अब हामी अन्तिममा आउनेछौँ। हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ। मैले अघि नै क्वेसन गराएको थिएँ, त्यो क्वेसन पुण्य सरको लागि पनि थियो। कसरी के भन्नुहुन्छ यो विषयमा?
होइन। अब म यही भन्छु कि सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्। अब विद्युत सुचारू पनि हुनुपर्छ, उद्योग पनि चल्नुपर्छ, राजस्व पनि उठ्नुपर्छ, अर्थतन्त्र चलायमान हुनुपर्छ। बिचमा यो जुन अहिले त मैले देखेँ सोसियल मिडियाका माफिया भन्छु म, ती माफियाहरूले साइबर स्याल र भुवासा फ्याउराहरूले अनेक खालको खालि जे आए पनि प्रधानमन्त्रीज्यूलाई विरोध गर्ने र यो ढङ्गको जुन एउटा हल्ला मचाएका छन् तिनीहरूलाई तथ्य 1% पनि थाहा छैन।
थाहा छैन
दुर्गा प्रसाईलाई केही थाहा छ यो विषयमा? कसैलाई थाहा छ? थाहै नभएको कुरामा हाहाकार गरेका छन्। यो सस्तो लोकप्रियताको पछाडि नदौडियौँ र देशमा औद्योगिक मैत्री वातावरण बन्नुपर्छ, बिजुली स्मुथली जानुपर्छ, स्पेल हुनु हुँदैन। विद्युत प्राधिकरणको बिजुली सही ठाउँमा उपयोग भएर देशमा उद्योग धन्दा पनि चलोस् अनि त्यसपछि बाँकी बिजुलीको बिल पनि यी व्यापारीले तिर्नुपर्छ। र यो बिचमा कन्ट्राडिक्सनमा खेल्ने काम जो ऊर्जा मन्त्रालय सचिवले कर्मचारीहरूले गरेका छन् त्यो बाधा अवरोध पनि पन्साउनुपर्छ।
बिलिङको मोडालिटी कसरी तय गर्ने भन्ने कुरा पनि गर्न सकिन्छ। हुन त अब 28 किस्तामा तिर्नको लागि भनेर पनि एकचोटि छुट दिएको थियो, त्यो सुविधा पनि दिएको थियो विद्युत प्राधिकरणले।
हो हो।
त्यसमा पनि चित्त बुझेन, विद्युत बिलिङको मोडालिटी कसरी बनाउने भन्ने तय गर्न सकिन्छ। विद्युतको महसुल तिर्नुपर्छ, प्राधिकरणले त्यसको महसुल छोड्ने भनेर कहिले पनि कुरा गरेको छैन। तर अब बिजुली पनि जोडिनुपर्छ र बिजुली जोडिएर उद्योग धन्दाहरू सुचारू हुनुपर्छ र रिभेन्यू पनि अहिले सरकारले गुमाइरहेको छ, त्यो रिभेन्यू तुरुन्त फेरि अब सुरु
त्यसको त ब्याजसहित तिर्नु पर्यो होला नि सर, होइन? यदि युज भएको खण्डमा।
ब्याजसहित 25% समयमा ब्याज नतिरे, मतलब बिजुलीको महसुल नतिरेमा 25% जरिमाना लाग्छ।
जरिवाना हो।
त्यो जोडेर 8 अर्ब 25 करोड पुर्याइएको हो। त्यसलाई लिनको लागि प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको नेतृत्व चाहिँ अहिले कम्मर कसेर त्यो असुली गर्न लागेको छ।
हस् सर, तपाईँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.